Hello, स्वागत छ तपाईँलाई मेरो भ्लगमा, meershree भ्लगमा। अनि खासमा कुरो चाहिँ के हो भने आज ढिलो ढिलो vlog बनाउन सुरु गरेको। अहिले चाहिँ यहाँ बाटोमा आएर रोक्यो। म जान लागेको चाहिँ खास रिडी हो। लगभग अब ढिलो हुन्छ होला। म sir 10-11 बजीतिर उठेँ, कामसाम अब रोपाइको पनि सकिला। मलाई दामी video बनाउनु मन लाग्थ्यो, माइकहरूको problem पनि आइरहेको थियो सुरु सुरुमा। अहिले चाहिँ सबै fix भइसक्यो। अब video बनाउने upload गर्ने मात्र, तपाईँहरूले हेर्ने, subscribe गरिदिने। सब एउटा SD card यताउता गर्दै video बनाउनु पर्ने भयो, त्यसरी space पुग्दैन कि भनेर थोरै video बनाउँछु म। मलाई खास 2 दिनको लागि video बनाउनु मन थियो, ठिकै छ, तर 128 जीबीले चाहिँ अहिले बनाउँछ, कतिको पुग्छ अब। तर 4K भिडियोजहरू recording हुन्छ नि त मेरो डिभाइसबाट। त्यो गर दामी दामी लोकेसनहरू आउँदै। अब म जाने चाहिँ यही बाटो जाने हो। Sir र खाली road छ, राम्रो छ। बिस्तारै बिस्तारै जान्छु, त्यहाँको चिजहरू देखाउँछु कस्तो छ के छ, मजाले हेर, enjoy.
रोकेर चाहिँ पानी पऱ्यो कि एक्कासी। अनि यही पुल हेर्न आएको आज म। सही हो। अनि यहाँ वाह, त्यो घरहरू कस्तो राम्रो हो क्या यार। Zoom हानौँ त, यो बिचको घर राम्रो हो नि होइन? सबै राम्रो छ यहाँको, जस राम्रो छ। अनि यतादेखि खोला पनि आउँछ। अनि बुटोलदेखि बुटोलको highway भयो। अघि कस्तो पानी पऱ्यो क्या एक्कासी आउँदा आउँदै। अनि यहाँ चाहिँ मसान घाट, ए के अरे लास जलाउने ठाउँहरू पनि है यो एरियाहरू भनेको। अनि यो bridge भयो, लास्टै ठुलो छ क्या यो bridge, नयाँ bridge. अनि वारिपारि डाँडा पाखानी दामी छन्। माथिसम्म हो यो पुरा video. पानी परेर बसिरहेछ नि होइन। यो टावरमा चढ्न चाहिँ मिल्छ होला, अहिले चाहिँ मिल्दैन होला, वहाँ गएर हेर्न मिल्छ है। अनि म चाहिँ यहाँदेखि left turn हान्छु होला। यसको local कुखुरा। त्यो पुलबाट पर्वततिर लागेपछि चाहिँ यस्तो है बाटो। रमाइलो रहेछ यहाँ, कुखुरा पालन पनि रहेछ। के छ तिमी युट्युबमा आउने हो?
लिनु न, लिनु न।
सुने होइन नि?
लिनु न uncle, लिनु न।
No.
लिनु।
ल भाइ रोयो यार, यो camera नदिएको त। हिँड्दै हिँड्दै जाने हो, कति minute लाग्छ थाहा छैन। Hotel पनि रहेछ, टोइलेटहरू सबै हो। वा board इन्फर्मेसनको लागि है। यहाँ चाहिँ धेरै कुराहरू रहेछ क्या। ओइ के छ? बिस्तारै बिस्तारै जाने हो हिँडेर, खोला हेर्दै। यहाँदेखि चाहिँ राम्रो view देखिन्छ होला। यो सिँढीहरू हिँड्न पर्ने रहेछ क्या थोरै, यति हिँडेपछि चाहिँ माथि मन्दिरमा पुगिन्छ। पसिना आइसक्यो मेरो यार हिँड्दा हिँड्दै। खासै अप्ठ्यारो त छैन, सजिलो। यस्तो यस्तो बनाएको रहेछ, मान्छेहरू आउँथ्यो। Finally यत्रो पुल हिँडेर आएँ म। झन्डा नेपालको यो झन्डा, Shiv मन्दिर रहेछ, के हो यो? साँपहरू पनि छ। चप्पल त खोल्नु पर्छ होला नि, पर्दैन होला। ल घन्टी बजाइहालौँ न त होइन? बज्दैन है। यो बज्यो राम्रो बल्ल। किन बजेन त्यो अघिको? यहाँदेखि चाहिँ view चाहिँ Assam देखिन्छ, Assam. Hanumanji, Sitaram, वाह यस्तो दामी हो नि यहाँदेखि पुरा पारीसम्म। आँपको।